एकछिन।
खिचा गर्नुभयो नि तपाईँले, के गरेको?
श्याम भाइ।
ला।
यो झन् धेरै मेरो त्यसमा आउँछ।
हेलो नमस्कार, फ्रेस प्रेस भिडियो लिएर आज चाहिँ म होइन, मसँग चाहिँ मेरो पुरानो ल्यापटप छ क्या होइन, यो मैले 14-15 हजारमा किनेको थिएँ। अनि पुरानो ल्यापटप हो, अहिले चाहिँ रिग्रेट हुँदैछ किनी भएर, किनकि यो मलाई ठग्यो होइन। धेरै पहिला किनेको, समथिङ 3-4 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो होला यो मैले यो ल्यापटप किनेको। अनि आज म खतरा प्र्याङ्क गर्नेवाला छु क्या। आज म खतरा प्र्याङ्क गर्नेवाला छु। यो ल्यापटप चाहिँ म लिएर जान्छु अनि साथी र भाइको बिचमा चाहिँ म यो जान जानी यो झार्छु होइन, यताउति तानो तानो गरेर म उनीहरूलाई पहिला हेरौँ कस्तो तरिकाले यो जान्छ होइन, प्र्याङ्क सक्सेस हुन्छ हुँदैन, यो हेरिदिउँ भिडियो अन्तिमसम्म ल। सो गाइज, मैले चाहिँ ल भ्लग बनाउँदै आएको छु कि घरदेखि होइन। सो गाइज, म चाहिँ यहाँ दमक पनि आइसकेँ। अनि मैले चाहिँ यो मेरो यो एउटा ल्यापटप थियो नि त, पुरानो ल्यापटप हो।
ओहो।
अनि यो चाहिँ म यहाँ भाइलाई देखाउनु लाग्दैछु। सो यो तपाईँलाई एकछिन यो भाइ तिमीहरू खोल्दै गर न त, म यसो हल्का सु पनि हालेर आइहाल्छु ल।
ओहो।
त्यस्तो धेरै राम्रो त छैन, तर कति यो माइक पनि लाउनु ल, त्यस्तो धेरै राम्रो चाहिँ छैन है, छैन।
ट्रान्सफर्मर अरे, बिग्रेको ल्यापटप जस्तै लाग्यो मलाई त्यो।
होइन, हिजो अस्तिले बनायो भनेको। खै मलाई आउँछ खोल्न।
खोलिँदैन त, खोल्नु पुरै खत्तम भइसकेको रहेछ नि त नि। यसमा उयो डाउनलोड गर्नुपर्छ नि, आफ्टर इफेक्ट्स।
बिग्रेको ल्यायो क्या?
ए मैले थाहा पाएँ नि त, अब बिग्रियो भनेर दाइले हामीलाई भाइ राम्रो थियो अँ
के प्र्याङ्क गर्नु हो? इक्जाम लगाउन आँट्यो क्या एउटा त लाग्दैन होला।
त्यस्तै लाग्यो मलाई, प्र्याङ्क गर्न आँटे जस्तो लाग्यो है।
होइन, तर यो चल्नु त हिजो अस्ति चलिरहेको थियो, भिडियोमा देखाइरहेको थियो। नआएको है क्या हामीलाई?
के भएको त? हामीलाई नआएको,
यस्तो खवाडी ल्याएर यो हामीलाई चलो भनेर भन्ने काम न दामको यो बिग्रेको है के हो?
बिग्रेको छ त, चल्दैन त
होइन, छैन भाइ, छैन, त्यहाँ बस्नु त बस्नु, छैन भाइ, बिग्रेको छैन।
लु खोलेर देखाउनु मलाई, लु खोलेर देखाउनु।
खै, चल्दैन त नि।
चार्ज चाहिँ टिक्दैन, नत्र मैले सस्तो मस्तोमा किनेको हो।
अँ अँ
चार्ज चाहिँ टिक्दैन, चार्जर हालेर गऱ्यो भने चाहिँ हुन्छ मजाले। म गीत चाहिँ त्यसमै सुन्छु भाइ, जहिले होइन, अस्ति नै डेढ के
ए जहिले
चार्ज छ क्या अहिले?
होला, 1-1.5 हप्ता भयो मैले उयो नगरेको।
खै म आफै गर्छु।
ए
म गर्छु क्या।
एकछिन।
ऊ दिदीलाई आउला जस्तो के जाम भाइ।
ए
ए बाबा एकछिन न, एकछिन एकछिन।
ला
सरी सरी।
के गरे आदि फुटाइदिएको नि ला।
ला खेला खेला गर्दा त। सरी सरी, मैले झुकेर गरेँ।
तपाईँलाई आउँदैन नि त साथी, हेर त सब लागेछ यार।
थेत, यतिको बेहोरै छैन यार, यस्तो किन गरेको यदि?
होइन, मैले जानेर हो त आफै भन्दा म आफै गर्छु भनेको थिएँ नि त, हल्का खोज्नु खोज्दा त
थेत
ला ऊ
भन्नु।
ला निस्क्यो।
हेर न भाइ।
यो त खिचा गर्नुभयो नि तपाईँले, के गरेको? यस्तो चाहिँ नगर्नु क्या, अरूको ल्यापटप अलिकति इज्जत हुँदैन। के गर्नु त अब?
म जानेर होइन नि त हौ, अहिले सरी त
कस्तो जानेर होइन यस्तो गर्ने हो तपाईँले? जानेर होइन यस्तो गर्ने हो तपाईँले
सो गाइस, देख्न सक्नुहुन्छ यहाँ। ला ऊ श्याम भाइ
अरूको ल्यापटपलाई? ला निस्क्यो,
हेर्न सक्नुहुन्छ ला।
खचाडा भयो, सक्यो। ला यहाँभित्रको म्याग्नेटै निस्केको छ त
ला त्यही त अनि भन्दैछ त अनि।
सरी सरी।
नि, स्पिकरको म्याग्नेट।
होइन, म झुट नबोलेको भने गड स्वेर भयो होइन, गीत मजाले बस्थ्यो क्या, गीत त त्यो चार्ज चाहिँ टिक्थेन।
अँ
तपाईँले चाहिँ किन खोजेको? तपाईँले खोजेर त म गर्छु भन्दै उसले जसले जानु लडेको।
होइन नि साथी, तपाईँलाई आउँदैन नै,
अच्छा अच्छा, किन आउँदैन? आउँछ।
तपाईँलाई आउँदैन,
कसरी खोल्छ अनि?
यो दुइटा थिचेर खोल्नु
मैले भने होइन, मैले भनिरहेको छु हजुरलाई।
म खोल्न आँटेको थिएँ, उसले आउँछ भनेर लगी,
होइन त? म आइराम्ला।
अनि लाउँछु त अनि।
गीतै बनाइदिनु भयो त। कहिले अब मोबाइल अब जस्तो कि अब आइफोन हुन्छ नि त, आइफोन भएपछि त अब चार्ज टिक्दैन नि त।
अँ
चार्ज नटिकेको कारणले चाहिँ उयो हुन्छ क्या, यो चाहिँ तिम्रो के अरे यसबाट गीत सुन्नु मिल्छ नि त आफूले, अनि गीत सुन्नु मिल्छ भनेर गरेको त साथीले त दह्रो हान्दैछ।
केही त्यति साह्रो त अलिकति लड्दैमा चाहिँ केही भएको होइन होला हौ, त्यो चार्ज सकेर नखोलेको होला हौ।
अब स्पिकर निस्किरहेको भित्रबाट केही भएको होइन भन्नुहुन्छ,
यो त अब यहाँबाट निस्क्यो नि श्याम भाइ, हेर्नु न यो पुरै
त्यही त।
त्यो त के बल्टु त खुस्क्यो होला नि।
बल्टु के साइकलहरू बल्टु खुस्किनु, बल्टु खुस्क्यो भन्छ त। होइन, म अनेस्टली भनेको कि यो चल्छ क्या साथी। ल ऊ
ला पाटपुर्जी हल्ले यस्तै छ भित्रको,
राम्रो पो हुन्छ त्यो त।
त्यही त।
यी हेर न यता यता सब गइसक्यो होइन, के यस्तो यस्तो के डुप्लिकेट हो कि क्या?
ला
एकछिन एकचोटि झर्दा त ब्ल्याङ्क गयो त नि श्याम भाइ।
खोइ डिस्प्ले पनि पुरै थिन न थिन छ त नि,
हेर है,
प्लास्टिक जस्तो छ त नि।
राम्रै थियो नि श्याम भाइ, म त गीतहरू यसमै सुन्थेँ।
के भएको त नि त्यसो भए?
खै
चार्ज सकेर यस्तो भएको छोडिदिनु।
चार्जर छ श्याम भाइ।
चार्ज सकेर होइन, चार्ज सकेर होइन, फुट्यो नि त तपाईँले झारेपछि के भएको त अनि?
चुप, फुटेको होइन त्यो, ज्यादा फुटेको हुन्छ। यो अगाडि नै बिग्रिरहेको छ, मेरो नाम लगाउँछ तिमीहरू जबरजस्ती।
सो गाइज म चाहिँ श्याम भाइलाई देखाउनु पर्छ।
तपाईँको माइक साइक लगाउनु। म बोल्दिनँ पनि,
सो गाइज मैले चाहिँ यहाँ श्याम भाइलाई खोइ श्याम भाइ तिमी पनि बस न लु, सेयरिङ सेयरिङ।
Sharing is caring.
म जान्छु।
यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो मास्टरनी साहेब निले।
मेरो नाम लगाउँछ तिमीहरू दुइटै मिलेर मेरो नाम लगाउँछौ।
अरे ला कसलाई हात लाग्यो?
ल
उसले आफै तिमीहरू जानी जानी खोजेको होइन मबाट, तपाईँले खोजेको किन मबाट? जसले मलाई नाम लगाउँछ तिमीहरू दिएन दिए मिलेर पनि।
हामीले पो खोज्यो।
यो डुप्लिकेट बिग्रिसकेको के म नाटक गरेको यहाँ मजा मजा अगाडि नै बिग्रिसकेको
ओइ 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 के ल नाटक भाइ, तिमीलाई
ला
थियो मेरो।
मैले के भनेको थिएँ बिग्र
अघि 10 चोटि खोल्दाखेरि खोल्यो, राम्रो भएको खोलिन्थ्यो।
ल होइन क्या साथी, अनेस्टली भनेको क्या, राम्रै राम्रै थियो क्या,
फालिदिनु होला, म फालिदिन्छु, फुटाएर फालिदिन्छु। यो कबाडी सबाडी ल्याएर चाहिँ मेरोमा मलाई जबरजस्ती बदनाम नगर्नु।
त्यस्तो नगर्नु न। ल ल आऊ बन्द पनि हुँदैन क्या, भाँच्यो नि यार श्याम भाइ।
ला भाँचिसक्यो त्यो,
बिग्रिनै सकेको अलरेडी। अनि
कहाँ बिग्रेको छ हौ साथी यार? म गीतहरू सुन्थेँ हौ यसमै क्या, अनेस्टली भनेको गीतहरू सुन्थेँ क्या यसमा, साँच्चीकै नै झुट बोलेको होइन क्या, गीतहरू सुन्थेँ।
बिग्रेको चाहिँ थिएन होला दी।
अब यस्तो पो अदुवा जस्तो बनाइदिएछ साथीले। सो गाइज त्यही हो, म तपाईँलाई होइन, म यो घर गएर पनि तपाईँहरूलाई म देखाइदिन्छु, श्याम भाइलाई पनि भिडियो कल गरेर देखाइदिन्छु होइन, तिमीलाई यो म होइन चल्थ्यो कि चल्थेन भनेर।
पार्ट
ल अब त्यस्तो हो, अब मान्छेबाट गल्ती भइहाल्छ, साथीलाई अब पाखेको हातमा पौरोटी भन्ने जस्तो कहिले छुनु भएको थिएन क्यारे। आफूलाई नआउने चिज त अनि दिनु नि साथी, ओ तिमी आफै भन्नु होइन।
त्यस्तै हो। म आफै खोलिदिन आँटेको थिएँ गाइस, पावर अन गरिदिन आँटेको थिएँ, अब आफै बाटो हुन्छ नि के भयो भने
सो गाइज त्यही हो, अब यो चाहिँ एकछिन अब डिल हान्ने क्यारे श्याम भाइ, यस्तै छ जिन्दगी नै, के भन्ने यार।
स्पिकरै निस्क्यो, स्पिकरै फेर्नु पऱ्यो।
फेर्नु त फेरिँदैन होइन, यो त्यस्तो धेरै फेरिँदैन किनकि यसको चार्जै टिक्दैन क्या भाइ, चार्ज लाएर हेऱ्यो भने त हेऱ्यो न, यतिकै हेऱ्यो भने एकछिन मात्र टिक्छ क्या, एकछिन जस्ट लिटल बिट 5-10 मिनट मात्र टिक्छ, नत्र बन्द भइहाल्ने खालको थियो क्या। तर पनि अब यो त काम चलाउँदा हुन्छ नि त, गीत सितहरू सुन्ने यताउति, तर नो वरिज, ठिकै छ गाइज, यस्तै छ जिन्दगानी भनेको होइन। म हजुरहरूलाई यो गएर घरमा गएर मजाले नै देखाउनेवाला छु। अनि ओके साथी भयो त छोडिदिनु अब,
मनमा लाग्यो यस्तै छ कुरा।
छोडिदिनु साथी, छोडिदिनु साथी। होइन यो त्यस्तो धेरै इम्पोर्टेन्ट पनि होइन, छोडिदिनु।
तिमीहरू जबरजस्ती नाम लगाउँछ अनि
बिग्रेको हो, बिग्रेको हो साथी, बिग्रेको हो, बिग्रेको हो, तपाईँको केही गल्ती छैन।
बिग्रेकै हो, बिग्रेकै हो।
तपाईँलाई पनि अब कहिले नदेखेको, अब चलाउ चलाउ मन लागेको।
के हो चलाउ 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 भन्छ हौ, नचलाएको जस्तो गर्छौ कहिले जिन्दगीमा। तल आँटीहरूको कति चलाएको थियो मैले रबिनाको फिल्म हेर्दा गर्दा, यो बिग्रेको थियो त खोलेर अनि मैले त्यसरी ट्राई गरेको नि।
खोइ त नि त आएन र नि, खोल्नै आएन तपाईँले। ला
अब मैले भने त बिग्रेको भनेर चार्ज चाहिँ टिक्दैन क्या, कबाडी त कबाडी, चार्ज चाहिँ टिक्दैन क्या।
अनि त्यही भएर त्यो चार्ज नभएर नखोलिएको नि कि मलाई चलाउनु नआएको भने। त्यो झर्दाखेरि चाहिँ के म चलाउनु आएर झारेको
हो हजुर हो, चिल चिल चिल। धेरै भिडियोहरू बनाउनु पर्ने छ अहिले, भिडियो अहिले नै झगडा भयो भने कसरी भिडियो बनाउन।
मजा हौ। तपाईँहरू झगडा गर्ने नपार्नु नि तपाईँहरू फेरि।
ल अब के भनेको छु त भाइ हामीले?
अनि के पाखेलाई परौटी भनेको चाहिँ के आफूलाई भन्दा के मलाई हानेको, तपाईँलाई भन्दा सक्छु त्यो।
ए त्यो कहावत हो नि। ल म भयो लु चिल
त्यो उठाएर
ला
चिल चिल
दिन्छु नि टाउको उठ्ने गरी दुईजनाको फेरि म।
चिल चिल चिल। श्याम भाइको त टाउको फुट्दैन नि फेरि।
यो झन् मेरो धेरै मेरो त्यसमा आउँछ धेरै, यसको पनि बोल्छु म।
लु भयो भयो ल। सो गाइस त्यही अब चाहिँ हामी हेरेर जाउँ अब एकछिन,
जाउँ
कहाँ जाउँ?
अब व्यवस्था हाल्नुपर्छ साथी। यो चाहिँ राखिहाल्नु। सो गाइस आज चाहिँ हामी मुकबाङ गर्ने, त्यही भएर थाल चाहिँ घरबाट लिएर आउनुपर्छ। लु ओए लु यो के हो, मेरो बहिनीले त राम्ररी मसाएकै छन्, फुट्छ नि के हो
झारिदिनु, माथिबाट झारिदियो भने के होला? झारिदिउँ?
झार्दिनँ,
झारिदिनु।
कन्टेन्ट हुन्छ। लु
कन्टेन्टको चक्करमा कतिवटा खोल्छ तिमीहरू भिडियो अन गरेर
सो गाइस यहाँ चाहिँ यहाँ उसले राम भाइ चाहिँ के भन्छ, प्र्याङ्क हानेको होइन दाइ मलाई भन्दैछ, अनि उसले चाहिँ के भन्दैछ, तिमीहरू दुईजना मिलेर मलाई प्र्याङ्क हानेको भन्दैछ।
तिमीहरू दुइटा चाहिँ मेरो प्र्याङ्क हानेको नि, झारेपछि नि उपारेर अनि मलाई यस्तो यस्तो भन्यो भने
हो सही भन्नुभयो, हामीले प्र्याङ्क हानेको।
भाइको दिमागमा प्रोसेस हुँदैछ।
फेरि एकचोटि फेरि से अपने आप फिर से भी प्र्याङ्क हो गई। मरना पड़ेगा मेरे को, मरना पड़ेगा मेरे को।
ए ए ए त्यो ओभर एक्टिङ होइन है।
ला यो त ओभरै एक्टिङ भयो, यो त वरुण धवन भन्दा एक्टिङ उयो भयो।
वरुण धवन कसरी हाँस्छ बरु
ए टाइगर सब, टाइगर सब
गाइस त्यो यो चाहिँ प्र्याङ्क स्र्याङ्क चाहिँ हामीले मैले कसैलाई पनि गरेको होइन, मैले चाहिँ एउटा कमेडी भिडियो बनाउनु पऱ्यो क्या भाइ यो ल्यापटप सम्बन्धी। अनि तिमीलाई भन्नु लाग्यो भाइ मसँग एउटा ल्यापटप छ तर हल्का बिग्रेको छ यस्तो त्यस्तो देखाउनु लागेको क्या, प्र्याङ्क स्र्याङ्क चाहिँ के होइन क्या, अनेस्टली भनेको।
तर तिमीहरूले त त्यो भिडियोमा हेर्दा मलाई प्र्याङ्क गरेको देखिरहेको है, तिमीहरू दुईजना मिलेर मलाई कराएको हो कि एकैचोटि पुरै यस्तो त्यस्तो भन्दै।
हो त्यो चाहिँ हो।
अनि मलाई प्र्याङ्क गरेको भइरहेको नि।
हो किन भन्नु त हामीले प्र्याङ्क गरेको दिदीलाई।
म त हौ रिसै उठ्छ है, जहिले जहिले त्यो नर्मल भिडियो पनि प्र्याङ्क गर्दै मलाई भेट्न आएको है तिमीहरू। प्र्याङ्कको चक्करमा मलाई कति हेपिसक्यो अस्ति पनि।
ल्यापटपै चलाउन आउँदैन तपाईँलाई के भन्नु हो? के भन्नु हो?
अपने पे आ गया ना मैं।
तपाईँ भिडियो हेर्नु न, भिडियोमा देखेको छ।
देखिन जस्तो अभिषेक दादालाई। ए मैले यसरी जाँदाखेरि चाहिँ लु हत्तै छोडिदिएको।
झगडा भइरहेछ क्या यहाँ झगडा।
चमा छ हौ।
ल साथी चक्लेट खानु कतिको पावर रहेछ, यसरी नै झरेको हो कि पनि।
यहाँ ल्याऊ, ल्याऊ, ल्याऊ।
आयो हँसाउँछ यार त।
आजदेखि बेसी आफ्नो गर कि कनाइ।
के गाइस, जहिले रामले मेरो भाइ भए पनि जहिले अभिषेकको सपोर्ट दिइरहेको हुन्छ।
के विचार गर्नु ला होइन भाइले सहीको सपोर्ट लिन्छ गलतको सपोर्ट लिँदैन। म गलत होइन भाइले मलाई गलत भन्छ
मैले जहिले गरेको।
यो चाहिँ मैले कहाँबाट सिकेको थाहा छ? महाभारतबाट।
है। श्याम भाइले अति हँसाउँछ यार। सो गाइस म चाहिँ अघि नै घर आएन, उता चाहिँ किन भिडियो कन्टिन्यू गर्न पाएन भने किनकि मेरो स्टोरेज फुल भयो अनि भिडियो टन्नै बनाउनु पनि पर्ने थियो नभ्याएर क्या। अनि प्र्याङ्क त भयो तर कस्तो भयो कस्तो भयो, स्टार्टिङमा चाहिँ म दुईजनालाई प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ, तर राम भाइलाई त थाहा भइसकेको छ क्या। राघव भाइ यति धेरै चलाक छन्, यति धेरै चलाक छ, उसलाई थाहा भइसकेको छ मैले प्र्याङ्क गर्नु लागेको, ऊ पनि पुरै प्र्याङ्क गर्नु कन्टिन्यू क्या भन्ने होइन, प्र्याङ्क भयो यस्तो त्यस्तो होइन, कन्टिन्यू कन्टिन्यू। अनि लास्टमा पनि भाइले मलाई थाहा थियो त यस्तो त्यस्तो भन्दा यस्तो आयो, मैले एडिट गर्दा यस्तो हाँस उठिरहेको थिएँ। तर पनि ठिकै छैन, अर्कोचोटि अब कसरी प्र्याङ्क गर्नु त्यो पनि भनिदिनु होला होइन, कस्तो तरिकाले प्र्याङ्क गर्नु त्यो पनि भनिदिनु होला होइन। एकदम खतरा प्र्याङ्क गर्छु, हजुरहरूलाई प्र्याङ्क भिडियो मनपर्छ पर्दैन त्यो पनि भनिदिनु होला होइन। सो आजको लागि चाहिँ यति नै। हजुरलाई मेरो भिडियो मन पर्यो लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा, बाई।